Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल। अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक मित्र द्वय नवराज भण्डारी र रवि श्रेष्ठले सहयोग गरिरहनु भएको छ। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिसँग कुराकानी गर्ने गर्दछौं। र आजको विषयवस्तु भन्नुपर्दाखेरि विकास, र त्यो पनि अझ ललितपुर केन्द्रित विकास भन्दा फरक नपर्ला। र आज हामीसँग यो विषयवस्तुमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ श्री रामचन्द्र लामगादेज्यू, र उहाँ हुनुहुन्छ जिल्ला विकास समिति ललितपुरका योजना अनुगमन तथा प्रशासकीय अधिकृत। र उहाँले ललितपुर जिल्ला विकास समितिमा करिब करिब 9 महिना बिताइसक्नु भएको छ। र यो अवधिमा के कस्ता विकासका काम कार्यहरू भइरहेछन्, अनुगमनको पक्षमा के कस्ता कार्यहरू भइरहेछन् भन्ने सन्दर्भमा हामीहरू केही बुझ्ने प्रयास गर्नेछौं आजको कार्यक्रम रेडियो टकमा। त रामचन्द्र लामगादेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मित्र।
र यहाँको चाहिँ करिब करिब 9 महिना भयो यहाँ कार्यकाल, र अहिले चाहिँ हेर्ने हो भनेदेखि साँच्चीकै यो असारको महिना यो विकासको हिसाबले हेर्ने हो भनेदेखि त महिनाभरि नै असार 15 को चट्टाहरू के कसो सर?
हजुर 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 हजुर, एकदम तपाईँको भनाइ असाध्यै सत्य त छ र विशेष गरी यो आर्थिक वर्षको अब अन्तिम समयमा छौँ हामी र अघिल्लो वर्ष तय भएका नीति कार्यक्रम र योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा छन्। अधिकांश योजनाहरू अहिले अब लगभग अन्तिम चरणमा, कार्यान्वयनको अन्तिम चरणमा भएको अवस्था हो र हामी पनि अनुगमनका क्रममा खटिरहेका छौँ। अलि अब विविध कारणले गर्दा अलिकति पछिल्लो समयमा आर्थिक वर्षको पनि विशेष गरी पछिल्लो चौमासिकमा बढी योजना र कार्यक्रम कार्यान्वयन हुने प्रवृत्ति हामीको विगतदेखि नै हो र यो वर्ष पनि त्यो नै चलिरहेको छ।
यो त सर एक हिसाबले हामीहरूको चाहिँ एउटा संस्कृति नै बनिसक्यो भनौँ न, होइन?
हजुर,
जब पर्यो राति तब बुढी ताती भन्छौँ नि हामीहरू। यो आर्थिक वर्षको अन्त्यतिर आएपछि हामी जहाँ कहीँ पनि भट्टाभट कामहरू भइरहेको, यो किन चाहिँ सर
त्यस्तै यो हाम्रो विशेष गरी केही यसका चाहिँ नीतिगत कुराहरू पनि छन्। अलिकति हाम्रो प्रक्रियागत कार्यप्रणाली, हाम्रो जुन नेपालको प्रशासनिक प्रणालीको यो चाहिँ प्रक्रियामुखी जुन कार्यशैली छ र हाम्रा नीति र कानुनहरूले पनि त्यो प्रक्रिया फलो गर्नुपर्ने बाध्यता सिर्जना गरेका छन्। त्यसले गर्दा चाहिँ अन्तिम समयमा काम गर्न चाहिँ बाध्य छन् धेरैजसो सरकारी निकायहरू। र विशेष गरी हाम्रो जुन केही नीतिहरूले टाइममै योजना तथा कार्यक्रम कार्यान्वयन गर्न पनि दिशानिर्देश नगरेका होइनन्। जस्तै हामीले अहिले चाहिँ जेठ 15मै हामीले बजेट पारित गर्यौं होइन, तर अब त्यो कार्यान्वयनमा चरणमा अब हामी साउनदेखि नै त्यसलाई कार्यान्वयनमा लैजाने सोचले चाहिँ जेठ 15 भित्र बजेट आइसकेको हो। तर अब अहिले बजेट पास भयो तर त्यसका अन्य प्रक्रियागत कुराहरू पूर्ण भइसकेका छैनन्। साउनदेखि नै सबै चाहिँ अख्तियारी प्रवाह हुने, कार्यक्रम स्वीकृति हुने र सबै चाहिँ प्रक्रिया टुङ्गिने र कार्यान्वयनमा लाने प्रक्रिया अगाडि बढाउन सकियो भने टाइममा काम गर्न सकिन्थ्यो। अब त्यो बजेट पास भयो, त्यसका प्रक्रियागत कुराहरू त्यसै रोकिराखेका छन्। त्यो पनि आखिर असारमा हामीले विगतमा ल्याउने बजेट कार्यक्रम जसरी ल्याउँथ्यौँ त्यही प्रवृत्ति दोहोरियो भने त्यसको पनि खासै अर्थ रहन्न र हामीले जे अपेक्षा गरेको त्यो प्राप्त हुँदैन। त्यो हुँदाखेरि प्रक्रियागत कुराहरूलाई छोट्याउने र त्यसमा चाहिँ एउटा कार्यतालिका बनाएर अगाडि बढियो भने मात्र समयमा कार्यान्वयन गर्न सकिन्छ।
र अब यो अनुभव त सर हामीहरूको चाहिँ वर्षौं भयो होइन? र यो वर्षौंको अनुभवमा चाहिँ के छ भन्दाखेरि यो विकास निर्माणका कार्यहरू र विशेष गरेर होइन बाटोघाटोका कामहरू भनौँ र अरू कन्स्ट्रक्सनका कामहरूको कुरा गर्दाखेरि यो समयमा चाहिँ हामीहरूलाई वर्षाले पनि साह्रै असर पारिरहेको हुन्छ होइन?
हजुर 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 हजुर, वास्तवमा यो
यो हामीहरू कहिले चाहिँ सोच्दैनौँ सर, किनभने यो कहीँ कतै चाहिँ यो जुन आर्थिक वर्षको टाइम फ्रेम नै छ नि, यसलाई पनि सिफ्ट गर्न सक्ने सम्भावना छैन होला, त्यतातिर कहिले हेरिएको छ सर?
हजुर त्यो पनि वास्तवमा त्यसबारे पनि सोच्नुपर्नेछ। मैले एक हप्ता अगाडि आएको कारोबारको एउटा लेखमा त्यो कुरा उल्लेख गरेको थिएँ।
हजुर, यहाँको त्यो लेख थियो असारे विकास र यसको निकाय।
हामीले आर्थिक वर्ष नै हजुर हजुर मैले त्यसमा पनि उल्लेख गरेका थिएँ सुझावात्मक रूपमा होइन।
हजुर हजुर।
हामीले आर्थिक वर्षकै समयलाई चाहिँ चेन्ज गर्ने पो हो कि, जस्तै हामीले जसरी चाहिँ वैशाख 1 गतेबाट चाहिँ आर्थिक वार्षिक हाम्रो नयाँ साल सुरु हुन्छ त्यसैसँग लगेर हामीले चाहिँ आर्थिक वर्षलाई पनि जोड्यौँ भने, त्यहीँबाट सुरुवात गर्यौँ भने बर्खाको समय जस्तै असार साउन जुन बर्खाको समय हुन्छ त्यसमा चाहिँ हामीले प्रक्रियागत कुराहरू टुङ्ग्याउन सक्छौँ र त्यसपछि असोजपछि हामी अन the spot होइन निर्माण स्थलमै कार्य सुरु गर्ने अवस्थामा पुग्न सक्छौँ। त्यो हुँदा हिउँदभरि नै हामीले निरन्तर विकास गर्न सक्छौँ भन्ने एउटा चाहिँ मेरो सुझावात्मक विषय पनि त्यहाँ थियो र त्यसतर्फ पनि अब सरकारले ध्यान दिन सक्यो र त्यसलाई समायोजन गर्न सकियो भने अलि प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
र यो त एकदमै सरल छ एक हिसाबले हामीले बुझ्दाखेरि। सरले जुन राख्नुभएको प्रस्ताव थियो त्यो लेख मार्फत अनि त्यो पनि ज्यादै सिम्पल सटिक थियो होइन?
हजुर हजुर
तर यो यसलाई चाहिँ लागू गर्नमा चाहिँ किन हिचकिचाइ हुन्छ सर?
अब यस्तो हुन्छ, हाम्रो विगतदेखिकै ट्रेन अरू कुराहरू हाम्रो आर्थिक वर्षसँग अन्य कुराहरू पनि जोडिएका हुन्छन्, सबै अरू विषयहरू पनि त्योसँग सम्बन्ध राख्छन् र त्यसले केही अलिकति प्रक्रियागत कठिनाई ल्याउन सक्ला, तर सरकारले त्यसबारे सोचेर एउटा दृष्टिकोण बनाएर चाहिँ अगाडि बढ्यो भने त्यसले चाहिँ धेरै चाहिँ प्रभावकारी हुन्छ।
र तपाईँहरू जो स्थानीय स्तरमा कार्यरत हुनुहुन्छ, अझ तपाईँ त निकै लामो समयदेखि होइन एउटा गाविस सचिवको स्तरदेखि यहाँले चाहिँ काम सुरु गर्दै गर्दै अहिले आएर जिल्ला विकास समिति ललितपुरमा योजना अनुगमन तथा प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यहाँलाई चाहिँ त्यो ग्रासरुट लेभलदेखिको चाहिँ कार्यशैली होइन, कार्यनीति यसको बारेमा राम्रो अनुभव छ होइन।
हजुर हजुर हजुर।
यहाँहरू जस्ता चाहिँ अधिकृतहरूले, यहाँहरू जस्ता कर्मचारीहरूले दिनुभएको होला नि त होइन सुझावहरू। यी सुझावहरूलाई चाहिँ मनन गर्नको लागि र नीतिगत हिसाबमा चाहिँ यसलाई दुरुस्त उतार्नको लागि चाहिँ कहाँनिर केले अड्को गर्दो रहेछ त सर यो?
मुख्य गरी त्यही त हामी जस्ता धेरै साथीहरूले हामीले समय समयमा यस्ता सवालहरू र सुझावहरू दिने गर्छौँ। वास्तवमा यसमा चाहिँ राजनीतिक सहमति भएर यसबारे अलि व्यापक अध्ययन गरेर एउटा दृष्टिकोण बनाएर, साझा दृष्टिकोण बनाएर अगाडि बढियो भने चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
र अब हेर्दाखेरि सबै राजनीतिक पार्टीहरू जो चाहिँ नीतिगत हिसाबमा इन्भल्भ छन् उहाँहरूको चाहिँ एउटा गोल भनेको देशको विकास होइन।
हजुर हजुर
र यो चाहिँ विकासमा यो टाइम फ्रेमले र यो जुन बजेटसँग सम्बन्धित विभिन्न पार्टहरूले गर्दा अप्ठ्यारो पर्ला भन्ने कुरा उहाँहरू सबैले बुझ्नु भएको होला।
हजुर हजुर
त्यही पनि यहाँ सहमतिमा आउनलाई चाहिँ हिचकिचाइ नै हुन्छ है सर।
हजुर हजुर। अब यो विशेष गरी राजनीतिक सहमतिद्वारा त्यो गर्न सकियो र हाम्रा कानुन नियम नीतिहरूलाई सबैलाई परिमार्जन गर्न सकियो भने चाहिँ विकासको लागि अलि सहज हुन्छ भन्ने मलाई लाग्छ।
र अहिले अब एकैछिनको लागि हामीहरू ललितपुरमै केन्द्रित हौँ। र अब ललितपुरको कुरा गर्दाखेरि यहाँले चाहिँ ललितपुरमा 9 महिना बिताइसक्नुभयो, झन्डै झन्डै चाहिँ एक वर्षको चाहिँ कार्यकाल हुन लाग्यो भनौँ होइन।
हजुर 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 हजुर
र यो अवधिमा यहाँले चाहिँ यहाँ ललितपुर केन्द्रित विकास निर्माणका जुन काम कार्यहरू भइरहेछन् यसलाई के हिसाबले बुझ्नु भएको छ?
हजुर हजुर
यो एकदम राष्ट्रिय स्तरमा हेर्नु पर्यो भनेदेखि होइन, 1 देखि 10 को स्केलमा हामीहरूले राख्यौँ भनेदेखि कति चाहिँ स्केलसम्म चाहिँ भयो भन्ने चिजमा चाहिँ यहाँ विश्वस्त हुनुहुन्छ?
हजुर हजुर। ललितपुर जिल्लाको विकासका सन्दर्भमा भन्दा र जिल्ला विकास समितिको दृष्टिकोणबाट हेर्नुपर्दा विशेष गरी हाम्रो जिल्ला विकास ललितपुर जिल्ला एउटा चाहिँ दक्षिण बेल्ट र यता चाहिँ सहरी क्षेत्र, यो दुईटा पार्ट जस्तो अलग अलग क्षेत्र छ। एउटा एक किसिमले भन्दा विकसित र अविकसित जस्तो, जुन बजार क्षेत्र यो डाँडोवारी छ यो चाहिँ असाध्यै विकासको उन्नत अवस्थामा रहेको छ भने फेरि दक्षिणी बेल्ट जो चाहिँ अहिले 19वटा गाविसहरू रहेका छन् त्यहाँ चाहिँ विकासको स्तर निकै तल्लो स्तरको छ। त्यो हुँदा चाहिँ हामीले चाहिँ यी दुईटा क्षेत्रबीच सामञ्जस्यता विकासमा सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र जिल्ला विकास समितिले पनि आफ्ना नीति र कार्यक्रमहरू त्यसतर्फ लक्षित गरेको छ। विशेष गरी दक्षिण क्षेत्रमा कृषि र पशु व्यवसायका विभिन्न सम्भावनाहरू प्रशस्त छन्। हामीले त्यसलाई बजारसम्म पुर्याउन सक्यौं भने, जस्तै कृषिको लागि आधुनिकीकरण, बजारीकरण र व्यावसायिकरण गर्न सकियो भने र हाम्रो बजारसँग फेरि पूर्वाधारले जोड्न सक्यौं भने, जस्तै बाटोघाटोको पहुँच हामीले पुर्याउन सक्यौं भने, यो गाउँ र नगर साझेदारी भन्छ त्यो प्रवर्धन गर्न सक्यौं भने ललितपुर जिल्लाको दक्षिण क्षेत्रको विकास पनि प्रशस्त सम्भावना छ भन्न सकिन्छ।
र यहाँले कुरा गरिहाल्नुभयो यो विशेष गरेर दक्षिणी भेग होइन विकट छ, तर त्यहाँनिर कृषिका सम्भावनाहरू पनि छन् र निकै लामो समय अगाडिदेखि यो कृषिको क्षेत्रमा एक हिसाबले चाहिँ केही फड्को मारेका उदाहरणहरू पनि आएका छन् यो ठाउँबाट, जस्तो चाहिँ रोपवे प्रविधि लगाएर विभिन्न गाउँहरूबाट त्यहाँका स्थानीय उत्पादनहरू बजारसम्म लिएर आउने प्रयास र बाटो खोल्ने प्रयास र विशेष गरेर चाहिँ अझै हामीहरू चाहिँ उतै दक्षिणी भेगतिरै गयौं, गिम्दी कटुवा बेसी साइडहरूतिर पुग्यौँ भने त्यहाँनिर चाहिँ कफी खेतीको चाहिँ ठूलो सम्भावना होइन।
हजुर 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 हजुर
यी सम्भावनाहरूलाई चाहिँ कसरी हेरिएको छ र यहाँबाट चाहिँ म्याक्सिमम होइन त्यहाँका स्थानीय कृषकहरूलाई र समग्र जिल्लाले नै यसको चाहिँ फाइदा लिने भन्ने सन्दर्भमा यो वर्ष केही कामहरू भयो ठोस?
हजुर हजुर हजुर। भएका छन्, कार्यक्रमहरू भएका छन्। हामीले अन्य लाइन एजेन्सीहरू जस्तै कृषि विकास कार्यालय, पशु सेवा कार्यालयसँग समेत समन्वय गरेर कार्यक्रमहरू, उहाँहरूको कार्यक्रम पनि जिल्ला विकास समिति अन्तर्गत पर्ने हुँदा हामीले समन्वय गरेर कार्यक्रम गर्ने गर्छौँ भने जिल्ला विकास समितिले आफ्नै पनि 15% बजेट कृषि क्षेत्रमा विनियोजन गरेको छ र त्यो अनुरूप चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। धेरै तपाईँले अगाडि भने जस्तै धेरै चाहिँ प्रगति भइरहेको अवस्था छ। अब दक्षिण बेल्टमा च्याउ खेती त्यत्तिकै सम्भावना अनि दुग्ध व्यवसाय त्यत्तिकै फस्टाएको छ, अन्य तरकारी खेतीहरू निकै राम्रो देख्न, अनि त्यसै गरी पशुपालन, अन्य बाख्रा पालनहरू पनि राम्रै फस्टाएको देख्न सकिन्छ हामीले।
र जो त्यहाँको अब सहयोगको हिसाबले हेर्नु भनेदेखि त्यहाँका चाहिँ स्थानीय कृषकहरू उहाँहरूले पाएको चाहिँ सहयोगप्रति कतिको सन्तुष्ट पाउनु भएको छ?
सहयोग जे होस् विगतमा भन्दा हामीले धेरै नै पाएका छौँ भन्ने उहाँहरूको भनाइ आउँछ। हिजोको भन्दा धेरै सुधार भएछ। अहिले अब विभिन्न पशु बिमाका कार्यक्रमहरू छन्, सरकारले ल्याएको छ, विभिन्न कृषि ऋणका कुराहरू छन्। यी कुराहरूले गर्दा चाहिँ कृषकहरूलाई केही राहत र सहज चाहिँ महसुस भएको पाउँछौँ हामीले।
र अब समग्र जिल्लाकै एकचोटि कुरा गर्दाखेरि पक्कै पनि विकास निर्माणका गोलहरू राखिया थियो होला यो वर्ष पनि, होइन?
हजुर हजुर हजुर
अब ती विकास निर्माणका गोलहरू राख्दाखेरि त्यहाँ समय अवधि पनि तोकियो, होइन?
हजुर हजुर
र यो तोकिएको समय अवधिभित्र कति प्रतिशत जति ती विकास निर्माणका कार्यहरूले चाहिँ आफ्नो लक्ष्य प्राप्ति गरेको छ?
विशेष गरी ललितपुरको समग्र जिल्लाका सन्दर्भमा भन्दा हामी कहाँ यहाँ विकासका गतिविधिलाई अगाडि बढाउने निकायहरू भनेको अब हाम्रो चाहिँ एउटा उपमहानगरपालिका, चारवटा नगरपालिकाहरू रहेको छन् र अनि 19वटा गाविसहरू रहेका छन्। त्यसै गरी अन्य लाइन एजेन्सी विकासी अन्य अड्डाहरू पनि क्रियाशील छन्। र समग्रमा अब हामी त आर्थिक वर्षको अन्त्यमा छौँ। यो वर्षको ठ्याक्कै अझ 2-3 दिन बाँकी रहेको हुँदा हामीले ठ्याक्क यति नै प्रगति भयो भनेर भनिसक्ने अवस्था छैन। एकदमै पिक टाइममा छौँ हामी अहिले, होइन। लगभग हाम्रो अनुमानमा हामीले लिएका लक्ष्यहरूमध्ये 90% चाहिँ हाम्रो हासिल हुन्छ भन्ने मलाई लाग्छ।
र विशेष गरेर चाहिँ कुन क्षेत्रमा चाहिँ छ त हामीहरूको जुन
विशेष गरी हाम्रा कार्यक्रमहरू पूर्वाधार निर्माण केन्द्रित छन्।
जस्तै
जस्तै अब बाटोघाटो नै बनाउने, मर्मत गर्ने र स्तरोन्नति गर्ने बाटोघाटोकै विषय योजनाहरू बढिरहन्छन्। र त्यसपछि अरू चाहिँ विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू, त्यसै गरी लक्षित वर्गका कार्यक्रमहरू चाहिँ पनि रहेका हुन्छन्। हाम्रा लक्षित वर्गका कार्यक्रमहरू अधिकांश कार्यान्वयन भएर धेरै कार्यक्रमहरू सम्पन्न भइसकेका छन् र पूर्वाधार निर्माणका केही कार्यक्रमहरू कार्यान्वयनको अन्तिम चरणमा छन्।
र यही अब फेरि पुनः एकचोटि चाहिँ होइन फर्केर हेर्दाखेरि जुन बाटोघाटाका काम कार्यहरू भइरहेछन्, अब यो जुन बर्खा मौसममा हामीहरूले चाहिँ गर्नुपर्ने अवस्था, चाहे त्यो मर्मत होस् चाहे चाहिँ नयाँ निर्माणका कुराहरू होस्, यसले त त्यति स्थायित्व दिँदैन नि त्यो निर्माणहरूलाई, होइन?
हजुर हजुर हजुर
यो मौसमको असरले गर्दाखेरि यो पनि त एउटा ठूलो समस्याको रूपमा यहाँहरूले हेरिराख्नु भयो होला नि यसलाई।
हजुर त्यही त अघि पनि हामीले चर्चा गऱ्यौँ।
हजुर।
वास्तवमा यो बर्सातको समयमा विशेष गरी पूर्वाधार निर्माण र त्यसमा पनि बाटोघाटो निर्माणमा अलिकति अहिले बर्खातमा हुने कामले अलि गुणस्तरीयता हुँदैन कि भन्ने हामीलाई चाहिँ लाग्छ। हामी सबैलाई लागिराखेको कुरा हो, तर पनि कसरी त्यसलाई गुणस्तरीयता कायम हुन सक्छ भनेर हाम्रो प्राविधिक साथीहरू खटिरहनु भएको छ। यसमा हाम्रो अलिकति के उपभोक्ता समितिले गर्ने काममा उपभोक्ता समिति गठन गर्ने विवाद हुने, होइन, त्यसपछि आएर उहाँहरूसँग कामको अनुभव पनि नहुने, अनि त्यहाँ त्यसपछि निर्माण स्थलबारे विवाद हुने, यो प्रक्रियाले पनि अलिकति पछाडि पछाडि धकेल्दै रहेको छ। र फेरि जुन ठेक्काबाट गराउने काम हुन्छ त्यसमा पनि के हुन्छ भन्दा एउटा बाटो हाम्रो ठेक्का प्रक्रिया अलिकति लामो हुन्छ, झन्झटिलो छ। त्यो प्रक्रिया नपुर्याइकन काम गरियो भने निर्णय गर्ने अधिकारी फेरि उसलाई जोखिम लिन सक्दैन, होइन, कारवाहीको भागीदार हुन सक्छ। प्रक्रिया पुर्याउन लाग्दा केही समय लाग्छ। त्यसपछि अनि ठेकदारहरू पनि अलिकति निर्माण व्यवसायी साथीहरू पनि अलिकति के हुनुहुन्छ भने उहाँ अलि लापरवाही गर्ने प्रवृत्ति बढ्दै गएको छ। उहाँहरूले अलि आफ्नो जिम्मेवारी बोध कम गर्नुहुन्छ। कतै एकातिर ठेक्का लिने अनि अर्कातिर पनि काम लिने, त्यसपछि एकातिर चाहिँ मोबिलाइजेसन कार्य सञ्चालन पेशकी रकम लिने, अनि त्यहाँबाट अर्को त्यसलाई छोड्ने, एउटा काम लिएको जिम्मा, अनि अर्को फेरि अर्को ठाउँमा जाने र फेरि मोबिलाइजेसन लिने, त्यहाँ पनि काम गर्ने छोड्ने, चार पाँचतिर ठेकदारहरूले आफ्नो क्षमताभन्दा बढी र ठूला कामहरू लिने अनि त्यसपछि अलपत्र छोड्ने गरेर पनि धेरै कामहरू चाहिँ हाम्रो ठूला पूर्वाधारका कामहरू यसरी बिग्रेको अवस्था छ।
र यो जुन ठेक्कापट्टा लिने दिने कार्यमा चाहिँ केही गाह्रो साह्रो छ भन्ने कुरा यहाँले गर्नुभयो। केही समय अगाडि यसलाई पनि सरल बनाउने प्रयास त भएको थियो नि, होइन सर?
हजुर, बिल्कुल भएको छ र अहिले भर्खरै पनि सार्वजनिक खरिद ऐन संशोधन भएको छ। मैले त्यसको डिटेल अध्ययन गर्न भ्याएको छैन। यो यता आफ्नो कामको चापले, अफिसियल कामको चापले गर्दा केही सुधारका कुराहरू त्यसमा आएका छन् भन्ने मलाई लाग्छ पत्र पत्रिकामा आएको आधारमा। र निर्माण कार्य वास्तवमा हामी कहाँ निर्माणको खरिद प्रक्रिया नै अलिकति जटिल हो, त्यसलाई सहज बनाइयो भने चाहिँ अलि हामी शीघ्र रूपमा चाहिँ विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो इन्टरनेट मार्फत चाहिँ होइन उहाँहरूले आफ्नो टेन्डर हाल्न पाउने, होइन, यसले गर्दाखेरि चाहिँ त्यहाँ हुन सक्ने भनौँ न अनियमिततामा पनि धेरै चेक एन्ड ब्यालेन्स हुने भन्ने चाहिँ कुराहरू थियो।
हजुर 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 हजुर।
यसको प्रभावकारितालाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा हिजोका दिनहरूमा अलिकति चाहिँ ठेक्का प्रक्रियामा त्यो इबिडिङ नहुँदा अब अलिकति गुण्डागर्दी प्रवृत्ति हुने, होइन, अनि चाहेको व्यक्तिले चाहिँ टेन्डर हाल्न नपाउने अवस्था पनि थियो। आजका दिनहरूमा त्यो अवस्थाको अन्त्य भएको छ। यसले पनि केही सुधार गरेको छ। अहिले मान्छेले नेटबाटै ठेक्का सम्बन्धी डकुमेन्ट लिन सक्छ र नेटबाटै चाहिँ उसले चाहिँ ठेक्काका फर्महरू भरेर बुझाउन सक्छ। त्यो हुँदाखेरि अहिले यसले धेरै चाहिँ के धेरै यो ठेक्का चाहिँ कम ठेकदारहरूको चाहिँ निवेदन पर्ने अथवा प्रस्ताव पर्ने अनि उसमा पर्ने कम कम्पिटिसन हुने अवस्था।
छैन। अहिले चाहिँ ठेक्का प्रक्रियामा कम्पिटिसन बढ्दै गएको छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ राम्रो निर्माण व्यवसायी छनौट गर्न र गुणस्तरीय काम गराउन केही सहज चाहिँ पुगेको अवस्था हो।
भनेपछि यहाँहरूले चाहिँ यो जुन ठेक्कापट्टा लिने दिने कार्यमा ई बिडिङको चाहिँ सन्दर्भ आइसकेपछि चाहिँ गुणस्तरमा पनि केही विकास भएको हैन, सुधार भएको चाहिँ यहाँहरूले अनुभव गर्नु चाहिँ भएको छ।
आइसक्यो। हजुर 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 हजुर। एउटा यसले चाहिँ कम्पिटिसन बढाएछ, हिजो हुने मिलेमतो लगायतका कुराहरूलाई एकदमै बिल्कुलै धेरै घटाएको छ र त्यसपछि के भने हामीले राम्रो व्यवसायीलाई छान्ने अप्सन चाहिँ बढेको छ होइन। निर्माण व्यवसायीको राम्रो काम गर्नेलाई हामीले छान्न सक्छौँ। हिजो चाहिँ बलजफ्ती गरेर त्यस्तो राम्रो काम गर्नेलाई चाहिँ टेन्डर हाल्न नदिने प्रवृत्ति हुन्थ्यो, हुन सक्थ्यो होइन, भने अहिले त्यो अवस्थाको अन्त्य भएको छ। जसले जहाँ बसेर पनि टेन्डर हाल्न सक्छ।
र अब अनुगमनको कुरो हो, यहाँले अघि नै पनि भनिहाल्नुभयो, अब यहाँ अनियमितता छ आफ्नो ठाउँमा र कतिपय चाहिँ ठेकदारहरूले चाहिँ 10 ठाउँमा चाहिँ काममा हात हालिरहेका हुन्छन् होइन, र यता पनि चाहिँ छुट्ने उता पनि छुट्ने भनेको जस्तो।
हजुर हजुर हजुर।
र यहाँले चाहिँ यो अनुगमनलाई चाहिँ कसरी प्रभावकारी बनाउने भन्नेतिर सोच बनाइराख्नु भएको?
अनुगमनका सन्दर्भमा भन्नुपर्दा हामीले जिल्ला स्तरमा भएका कार्यक्रमहरूको चाहिँ एउटा जिल्ला स्तरीय अनुगमन समिति पनि हुन्छ, स्थानीय विकास अधिकारीज्यूको संयोजकत्वमा। त्यो समिति चाहिँ हामीले ललितपुरमा सक्रिय बनाएका छौँ। त्यसमा राजनैतिक दलका साथीहरू पनि हुनुहुन्छ र हामीले त्यो समिति अन्तर्गत फेरि उपसमिति बनाएर हामीले योजनाहरू बाँडफाँड गरेर जिल्ला विकास समिति अन्तर्गत सञ्चालित योजनाहरूको हामी अनुगमन गरिरहेको अवस्था हो। हामी हिजो आज पनि हाम्रो अनुगमन गर्न जाने कार्यक्रम तय भएको छ र हाम्रो जिल्ला विकास समितिले सञ्चालन गरेका कार्यक्रम सँगसँगै लाइन एजेन्सीहरूले सञ्चालन गरेका अन्य कार्य योजनाहरूलाई पनि हामीले सम्भव भएसम्म हेर्छौँ। कृषि, पशु लगायतका कार्यक्रमहरूको पनि ती कार्यालयले सञ्चालित गरेका कार्यक्रमहरूको पनि हामीले अनुगमन गर्न सक्छौँ।
र अब अन्तिममा गएर यहाँहरूको चाहिँ अब योजना, अनुगमन होइन, यसको चाहिँ प्रभावकारिता सबै गरेर ठोकिने भनेको स्थानीयवासीहरूमा नै होइन।
हजुर हजुर हजुर
उहाँहरूको चाहिँ सन्तुष्टि असन्तुष्टिका चाहिँ होइन हामीहरूले लेभल हेरेर पनि बुझ्न सक्छौँ कतिको प्रभावकारी छ यी सबै योजना अनि ती योजनाका चाहिँ प्रतिफलहरू भनेर।
हजुर हजुर हजुर।
के पाउनु भएको छ यहाँले, स्थानीयहरूको फिडब्याक कस्तो छ,
स्थानीयहरूको सकारात्मक नै प्रतिक्रिया पाउँछौँ। अब हामीले जे होस् धेरै कार्यक्रमहरू राम्रै भए, प्रभावकारी भए, हामीलाई राम्रै भएको छ भन्ने सुनिन्छ भने कता कति चाहिँ अब उपभोक्ता समितिमा विवाद हुने ती कुराहरूले गर्दा केही अर्को पक्षले चाहिँ विरोध गर्ने प्रवृत्ति पनि हामीले देख्छौँ र केही चाहिँ प्राविधिक जनशक्ति कतै अब अलिकति चाहिँ जनशक्तिको अभावले प्राविधिक जनशक्ति हामीलाई भनेको बेला अलि उपलब्ध भएन भनेर पनि कहिलेकाहीँ गुनासो आउने गरेका छन्। त्यसलाई हामीले व्यवस्थापन गर्ने गरेका छौँ। प्राविधिकहरूलाई तपाईँहरूले चाहिँ यो अन्तिम समयमा काम बढी हुने समयमा तपाईँहरूले पनि अलि समय निकालेर टाइम दिनुपर्छ भनेर हामीले उहाँहरूलाई पनि निर्देशन गरेका छौँ।
के पाउनु भएको छ यहाँले? जस्तो कि अब कार्यक्रमको हिसाबले र कार्यक्रम लागू गर्ने हिसाबले अहिले पनि सुरुमै पनि भनिहालेँ, अवतारे चटारो हामीहरूको जाँदैछ होइन।
हजुर हजुर हजुर।
अनि स्थानीयहरू पनि त्यही मेन्टालिटीमा छन् कि के छ, हुन्छ नि बाँकी समय काम हुँदैन होइन, अब आरामले हेर्छौँ अनि त्यसपछि जब हुन थाल्छ अनि त्यसपछि हामीहरू पनि तात्छौँ भन्ने मानसिकता नै छ।
अलिकति हजुर हजुर उपभोक्ता समितिहरूको अलिकति त्यो प्रवृत्ति पनि हामी कहाँ देखिन्छ होइन। अन्तिम चाहिँ वैशाख जेठतिर मात्र बल्ल योजना हामीले पत्र पत्रिका मार्फत चाहिँ सूचना गर्छौँ, एफएमहरूबाट सूचना गर्छौँ, ल उपभोक्ता समिति गठन गरेर योजना सम्झौता गर्न आउनुहोस् भने हामीले व्यापक प्रचार प्रसार गर्छौँ। तर चाहिँ यो हिउँदको समयमा उहाँहरूले खै किन हो चासो दिनुहुन्न थियो। त्यसपछि अनि चैत वैशाखपछि बल्ल उपभोक्ता समिति बनाएर अनि गठन गरेर अन्तिम अन्तिम समयमा आउने प्रवृत्ति छ। त्यसलाई अब हामीले जिल्ला विकास समिति ललितपुरको सन्दर्भमा हामीले आगामी सालमा फरक कार्ययोजना बनाएर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। त्यसमा चाहिँ असोजभित्र चाहिँ हामीले सबै यदि केन्द्रबाट आउने अख्तियारी कार्यक्रम स्वीकृति सबै प्रक्रिया आयो भने हामीले असोजदेखि कार्तिकसम्ममा योजना सम्झौता गरिसक्ने, त्यो अनुसार चाहिँ हामीले सबै परिपत्र गर्ने र अलि कार्यान्वयन प्रक्रियालाई यो वर्षको भन्दा अझ प्रभावकारी र समयमा गराउनुपर्छ भनेर हामीले एउटा सोच बनाएका छौँ। आशा गरौँ त्यो सोचले मूर्त रूप लिएला।
पक्कै पनि। र अब 2072 सालको कुरो गर्दाखेरि 2072 सालमा हामीहरूले धेरै चिज खेप्यौँ होइन, र वैशाखमै हामीहरूले चाहिँ महाभूकम्प, त्यसपछि आएर चाहिँ संविधान पायौं, त्यहाँबाट आएर नाकाबन्दी झेल्यौं होइन, धेरै उतार चढावहरू झेल्यौं।
हजुर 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 हजुर
र विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ यी तीनवटै जुन चाहिँ माइलस्टोनहरू थिए 2072 सालको, त्यसमा चाहिँ ठूलो असर हामीहरूले खेपिरहेको छ।
हजुर हजुर
र विशेष गरेर चाहिँ भूकम्प भनौँ जुन वैशाखमै गयो, यसले त तपाईँहरूको जुन कार्यक्रम कार्ययोजनाहरू यसमा त ठूलै असर पार्यो नि होइन
हजुर हजुर।
वास्तवमा भूकम्पले त ठूलो असर पार्यो, विकासका धेरै संरचनाहरू चाहिँ भत्किए, ध्वस्त भए होइन। धेरै चाहिँ प्राथमिकताहरू पनि हाम्रा एकातिर सेटिङ भएका प्राथमिकताहरू चाहिँ अब फेरि भूकम्प प्रभावित क्षेत्रलाई लक्षित गरेर फरक दृष्टिकोण र फरक कार्यक्रम बनाएर लैजानुपर्ने भयो।
र यहाँहरूको चाहिँ प्राथमिकताहरू पनि सिफ्ट भयो।
त्यसले चाहिँ केही धेरै चाहिँ फरक त पार्यो नै होइन, विकासका कार्यक्रममा प्रभावित भए। त्यसै गर्दा अन्य घटनाहरू यो निर्माण सामग्री अथवा यो जुन आपूर्ति व्यवस्थामा असहजता भयो त्यसले पनि निर्माण कार्यलाई धेरै प्रभावित गर्यो। किन भन्दा हामी कहाँ मुख्य समस्या भनेको इन्धन, अलिकति चाहिँ इन्धन इन्डियाबाट आउने र त्यो आपूर्तिको असहजताले गर्दा चाहिँ केही समय चाहिँ यो वर्ष अघिल्लो वर्ष भनौँ होइन, जे होस् निर्माण कार्य केही प्रभावित भएको हो।
र यो अब भूकम्प पश्चात पुनर्निर्माणको क्षेत्रमा चाहिँ के कस्ता कार्यहरू भइरहेछन्
पुनर्निर्माणको सन्दर्भमा विशेष गरी पुनर्निर्माण प्राधिकरण मार्फत अगाडि बढेका छन् पुनर्निर्माणका कार्यहरू र यसमा विभिन्न उपक्षेत्रीय कार्यालयहरू, क्षेत्रीय कार्यालयहरू पनि बनाएका, त्यो कार्यालयहरूले कोअर्डिनेसन गरिराखेको अवस्था छ पुनर्निर्माणका कार्यहरूको। र हामीले हाम्रो आफ्नो ठाउँबाट गर्नुपर्ने कार्यहरूमा समन्वयकारी भूमिका रहेको छ जिल्ला विकास समितिको। गाउँ विकास समितिका सचिव साथीहरूलाई चाहिँ समय समय निर्देशन दिने, केन्द्रबाट आएका सर्कुलरहरूको बारे उहाँहरूलाई चाहिँ जानकारी गराउने र शीघ्र कार्य सम्पादन गराउनेमा हामीहरू चाहिँ लागिरहेका छौँ। र हामीले के निर्देशन पनि गरेका छौँ भने भूकम्प प्रभावित र भूकम्प पुनर्निर्माणका कामहरूलाई पहिलो प्राथमिकता दिएर तपाईँहरूले काम गर्नुहोस् भनेर हामीले निर्देशन पनि दिएका छौँ।
र अब क्षतिका विवरणहरू आइसकेका छन् होइन, पुनर्निर्माण कहाँ के कसरी गर्ने भन्ने चाहिँ योजनाहरू पनि करिब करिब आइ नै सकेका छन्। अब यहाँ क्षतिपूर्तिका कुराहरू पनि आइरहेका छन् होइन।
हजुर हजुर हजुर
र अब यहाँहरूले चाहिँ यो जुन पुनर्निर्माणको क्षेत्रमा होइन भइरहेको कति चाहिँ अब मापदण्डहरू पनि तोकिएको छ, विशेष गरेर चाहिँ अब यी भौतिक संरचनाहरू निर्माण गर्दा यसमा चाहिँ यो अनुगमनको भूमिकालाई कसरी निर्वाह गर्नु?
हजुर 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 हजुर। त्यही त, विशेष गरी अब यो अब भूकम्पबाट जुन हामीले पाठ सिक्यौँ, हाम्रा चाहिँ संरचनाहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्छ भनेर राज्यले मापदण्ड पनि बनाएको छ र त्यसमा चाहिँ विशेष गरी शहरी क्षेत्रमा कार्यान्वयन गर्ने, कार्यान्वयन गराउने जिम्मेवारी भनेको नगरपालिकाहरूको हो। हामी कहाँ चारवटा नगरपालिका र एउटा उपमहानगरपालिका रहेको छ र आफ्नो ठाउँबाट उहाँहरूले त्यो मापदण्ड कार्यान्वयन गराउने पहल गरिरहनु भएको छ र कार्यान्वयन गराएर पनि रहनु भएको छ। र गाविसहरूको हकमा पनि वास्तवमा एउटा मापदण्ड तोकिनुपर्छ, तर आएको मापदण्ड पनि अलि अब ग्रामीण क्षेत्रलाई दृष्टिगत गरेको हो कि होइन, त्यो कार्यान्वयन गराउन छ कि छैन जस्तो चाहिँ भएर धेरै साथीहरूको गुनासो आउँछ होइन। यो मापदण्डलाई हामीले कसरी कार्यान्वयन गराउन सक्छौँ गाउँमा?
विशेष गरेर कुन क्षेत्रमा छ सर यो चाहिँ मापदण्डको कुरा गर्दाखेरि?
मापदण्ड ग्रामीण क्षेत्रहरूमा जस्तै बाटोघाटोको कुरा, ग्रामीण क्षेत्रमा त यति फुट्यो उति फुट्यो भन्ने बाटो हुँदैन होइन। त्यो हुँदाखेरि अलिकति अलि ग्रामीण क्षेत्रलाई एउटा मापदण्ड, शहरी क्षेत्रलाई एउटा मापदण्ड र अर्ध शहरी क्षेत्रलाई एउटा मापदण्ड गराएर चाहिँ भयो भने चाहिँ कार्यान्वयनमा प्रभावकारिता हुन्छ। हामीले यदि नीति बनायौँ, कानुन बनायौँ र त्यसले चाहिँ कार्यान्वयन कस्तो प्रभाव पार्छ, कार्यान्वयन योग्य छ कि छैन भनेर विश्लेषण नगरिकन नीति कानुन आयो भने चाहिँ त्यसको कार्यान्वयनमा प्रभावकारिता ल्याउन सकिन्न।
पक्कै पनि यहाँले भने जस्तो ग्रामीण क्षेत्र, शहरी क्षेत्र र अर्ध ग्रामीण क्षेत्र होइन, यी चाहिँ तीन भागमा विभाजित गरेर आउनुपर्ने योजनाहरू।
हजुर
तर अहिले तपाईँले चाहिँ पाउनु भएको चाहिँ के छ, उही ब्ल्याङ्केट योजना नै छ?
हजुर हजुर। त्यस्तै प्रकृतिको अब ब्ल्याङ्केट प्रकृतिकै छ होइन। त्यसलाई चाहिँ अलि स्तरीकरण गरेर फरक फरक चाहिँ मापदण्डहरू बनाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा।
यसमा परिवर्तन लिएर आउन सक्ने सम्भावना कतिको छ स्थानीय स्तरबाट?
स्थानीय स्तरबाट परिवर्तन भन्दा पनि यो नीतिगत परिवर्तन हो, यो सरकारले नै गर्नुपर्ने हुन्छ। स्थानीयबाट हामीले सल्लाह सुझावहरू लिन सक्छौँ होइन। स्थानीयवासीहरूको धेरै गुनासो आउने गर्छ, हाम्रो काम चाहिँ गर्नै सकेनौँ, यो मापदण्ड फलो गर्न सक्दैनौँ भनेर हामी कहाँ गाविस सचिव साथीहरूले अनि त्यसपछि हामी कहाँ पनि प्रत्यक्ष रूपमा पनि सेवाग्राहीहरूले चाहिँ गुनासो गरेको पाउँछौँ हामीले।
अब तपाईँहरूको तर्फबाट त के कसो गर्ने भन्ने एउटा ठाउँ छ होइन, र गर्न नसक्ने कुरो तपाईँले आफूभन्दा माथिल्लो तहकोमा लिएर जानुहुन्छ जब चाहिँ नीतिगत कुराहरूको चाहिँ आउँछन् होइन।
हजुर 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 हजुर
र यो जुन स्थानीयसँग सरोकार राखेको ग्रासरुट लेभलको कुराहरू होइन, र स्थानीयहरू नै चाहिँ असन्तुष्ट छन् भन्ने कुरा आएपछि तपाईँले जुन कुरा लिएर जानुहुन्छ होइन आफूभन्दा माथिको, उहाँहरूबाट कस्तो रियाक्सन पाउनु भएको छ, कतिको यसलाई चाहिँ प्राथमिकताको सूचीमा राखेको पाउनु भएको छ यहाँहरूले?
हजुर हजुर। हाम्रो गएका यी चाहिँ समस्याहरू यस्ता छन् भन्ने कुरामा त संवेदनशीलता त देखिन्छ नै, तर तत्काल हामीले अब फेरि त्यसको पनि प्रक्रिया नै हुन्छ होइन। हामी ठिक छ यसलाई पुनर्विचार गर्छौँ भन्ने नै प्रतिक्रिया चाहिँ हामीले प्राप्त गर्छौँ।
माथिल्लो निकायबाट नि जे होस् गृह कार्य भइरहेको छ। आखिर केन्द्रले गरे पनि स्थानीय स्तरले गरे पनि जनताकै लागि गर्ने हो, नागरिकहरूकै लागि गर्ने हो। त्यो हुँदा केन्द्रदेखि स्थानीय स्तरमा सामूहिक प्रयास गरेर चाहिँ हामीले चाहिँ जनतालाई कसरी चाहिँ सहज हुन्छ भन्ने बारे सोच्नु जरुरी छ।
र अब अहिले विकास निर्माणको कुरा गर्दाखेरि एउटा चाहिँ पीपीपी भन्छौँ नि हामीहरू, पब्लिक प्राइभेट पार्टनरसिप, होइन, यो अवधारणालाई चाहिँ धेरै ठाउँबाट प्रोत्साहित गरिरहेको पाउँछौँ हामीले, है।
हजुर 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 हजुर।
र यो ललितपुर जिल्लामा पनि यो जुन पब्लिक प्राइभेट पार्टनरसिपका चाहिँ केही उदाहरणहरू छन् जुन चाहिँ टड्का रूपमा अगाडि आएका छन्।
विशेष गरी यो वर्तमान समयमा पब्लिक प्राइभेट पार्टनरसिपले एउटा विकासमा चाहिँ राम्रै प्रभावकारिता देखिएको छ र विशेष गरी नगरपालिकाहरूको त्यस्तो कार्यक्रम छ जस्तो लाग्छ मलाई पब्लिक प्राइभेट पार्टनरसिप। र जिल्ला विकास समितिको सन्दर्भमा भन्नुपर्दा ठूलो योजना त त्यस्ता छैनन् पब्लिक प्राइभेटमा, मैले अहिले चाहिँ खासै त्यस्तो कार्यान्वयन रहे जस्तो देखिनँ। तर के भने विकासका योजना र पूर्वाधार निर्माणका योजनाहरू सबैमा चाहिँ उपभोक्ताको लागत सहभागिता भने हामीले अनिवार्य गर्ने गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूको ओनरसिप वृद्धि हुने योजनामा होइन, त्यसपछि आएर निर्माण कार्य पनि अलि गुणस्तरीय कायम हुने, जस्तै आफ्नो लगानी भएपछि माया पनि हुन्छ होइन, ओनरसिप हुन्छ, ओनरसिपले चाहिँ आफ्नो चाहिँ अपनत्वले त्यसलाई अलि गुणस्तरीय बनाउन पाए आफ्नो भाव पनि हुन्छ होइन। त्यसले गर्दा
यहाँले त्यस्तो किसिमको चाहिँ योजना कहीँ चाहिँ उदाहरणको रूपमा देख्नु भएको छ जहाँ चाहिँ हुन्छ नि स्थानीयहरूले नै चाहिँ यो हाम्रो हो होइन, यसलाई चाहिँ हामीले रेखदेख गर्नुपर्छ भन्ने चाहिँ भावना दिएर अगाडि बढाउनु भएको त्यस्तो कुनै योजना छ?
हजुर त्यस्तो त धेरै योजनाहरू छन् होइन, किनभने हाम्रो ठाउँमा भएको विकास राम्रो हुनुपर्छ, हाम्रो पनि लगानी छ भने धेरै योजनाहरूमा अधिकांश चाहिँ उपभोक्ताहरूको चासो र त्यसमा चाहिँ जिम्मेवारी बोध लिएको पाइन्छ। केही केही योजनाहरूमा मात्रै अलिकति चाहिँ नेग्लिजेन्स गरेको अवस्था हो, नत्र उहाँहरूको पनि लागत सहभागिता हुने हुँदा अहिले पछिल्लो समयमा विकासप्रतिको चासो र योजनालाई अलि राम्रो बनाउनुपर्छ, गरेको काम गुणस्तरीय गर्नुपर्छ भन्ने सोच सबैको। जस्तै हामीले अहिले पनि यो सोलर बत्तीको काम गरिराखेका हौँ, त्यसमा पनि अब सबै उपभोक्ताहरूले ल है राम्रो हुनुपर्छ भनेर उहाँहरूले बेला बेला चासो राखिराखेको अवस्था छ। त्यसै गरी अन्य बाटोघाटो निर्माणका योजनाहरूमा पनि उहाँहरूको पनि लागत सहभागिता हुने हुँदा उहाँहरूले काम भइराख्दा प्राविधिकलाई पनि उहाँहरूले बेला बेला सल्लाह सुझाव दिने गर्नुहुन्छ, राम्रो हुनुपर्छ काम भनेर भन्ने गर्नुहुन्छ। धेरै चाहिँ अहिले चेतनाको स्तर र अपनत्व भाव चाहिँ विकासमा नागरिकहरूको बढेको अवस्था छ।
र अब हामीहरूले अभियसली विकास निर्माणकै कुरा गरिरहेका छौँ होइन।
हजुर
र अब यो विकास निर्माणको कुरा गर्दाखेरि अब जस्तो दक्षिणी भेगको कुरा गर्दाखेरि अहिले पनि हामीहरूले बारम्बार भनिरहेको छौँ यो एउटा विकट ठाउँ होइन, यहाँनिर भर्खर चाहिँ अब बाटोघाटोको कुराहरू हुँदैछन् र स्वास्थ्यको हिसाबले हेर्दाखेरि पनि होइन, हेल्थ सर्भिसको हिसाबले हेर्दाखेरि पनि यो भेग अलिकति पछाडि नै छ होइन।
हजुर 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 हजुर।
यो सन्दर्भमा चाहिँ यहाँहरूको केही योजना छ?
वास्तवमा विकास भनेको अब मानव संसाधन विकास र मानव संसाधनको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको स्वास्थ्य हो, जुन हजुरले विषय उठान गर्नुभयो। वास्तवमा यो असाध्यै महत्त्वपूर्ण विषय हो। यसो स्वास्थ्य सेवामा पनि हाम्रो ललितपुरको दक्षिण बेल्टमा अलि एक्सेस नपुगेको हो कि भन्ने मलाई लाग्छ। हुन त स्वास्थ्य क्षेत्र हेर्ने छुट्टै हामी कहाँ अब जिल्ला जनस्वास्थ्य कार्यालय पनि छ होइन, त्यो हुँदाखेरि सहरी क्षेत्रमा हामी कहाँ पर्याप्त मात्रामा छन् स्वास्थ्य केन्द्रहरू भनौँ या अस्पताल होइन, सबै छन्। अलि दक्षिणी बेल्टमा चाहिँ अझै हामीले जुन स्तरको हामीले ललितपुर जिल्ला भन्छौँ, यहाँका जनताले त सबै सुविधा एकदम सहज पाएका होलान् भनेर म यहाँ नआउन्जेल मैले पनि सोच्ने गर्थेँ, म बाहिर हुँदा, भ्याली बाहिर हुँदा।
कतिले त अड्कल पनि काट्दैनन् कि कुनै बेलामा चाहिँ हुन्छ नि भट्टे डाँडा अनि यो एरिया वरिपरिलाई चाहिँ ललितपुरको ओलाङ चुङ्गला भनिन्थ्यो।
हजुर एकदम एकदम। अब ललितपुरको दुर्गम क्षेत्र भन्दा फरक नपर्ने जस्ता ठाउँहरू थुप्रो छन् होइन। त्यो हुँदाखेरि अलिकति पूर्वाधारका धेरै सहजताबाट चाहिँ वञ्चित रहेको अवस्था छ दक्षिण क्षेत्र। त्यसमा चाहिँ स्वास्थ्य, विशेष गरी स्वास्थ्यमा पनि अब दक्षिण बेल्टमा एउटा राम्रो कतै अब अस्पताल नै भनौँ त्यस्तो चाहिँ स्थापना गर्न सकेका छैनौँ हामीले। यो स्वास्थ्यको क्षेत्र हेर्ने अर्को निकाय भएको हुँदा सायद अब भविष्यमा केही होलान् त्यस्ता कार्यक्रमहरू उहाँहरूले पनि सोच्नु भएको होला भन्ने मलाई लाग्छ।
र अब बाटोघाटो यातायातको कुरा गर्दाखेरि अर्को एउटा चाहिँ वैकल्पिक सम्भावना बोकेको जसले चाहिँ हामीलाई सजिलैसँग तराई भेगसँग स्पेसली हेटौँडा अनि फापरबारी साइड होइन, योतिर चाहिँ हामीलाई भेट्नुको लागि यो जुन वैकल्पिक बाटो छ होइन, यो पनि ठूलो सम्भावना चाहिँ बोकेको बाटो भन्ने छ।
हजुर हजुर हजुर।
यसको चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्ने कहाँसम्म पुगेको छ होला?
कान्ति लोकपथको कुरा गर्नुभयो जस्तो लाग्छ यहाँले।
हजुर हजुर हजुर, कान्ति लोकपथकै कुरा गरेको छ।
त्यसलाई विशेष गरी त्यसको चाहिँ छुट्टै आयोजना कार्यालय पनि छ कान्ति लोकपथको, त्यसले चाहिँ कार्य प्रक्रिया अगाडि बढाइरहेको छ। जे होस् प्रगति चाहिँ राम्रै छ भन्ने मलाई लाग्छ। मैले त्यसको डिटेल त अध्ययन गरेको छैन र हामीले हिँड्दाखेरि हेर्छौँ र अन्य बुझ्दाखेरि जे होस् प्रगति चाहिँ राम्रै छ भन्ने लाग्छ।
र अब ललितपुरमा धेरै चाहिँ छन् विकासको चाहिँ सन्दर्भमा अहिले यहाँले भन्नुभयो चुनौतीहरू धेरै छन् होइन। यी चुनौतीहरूलाई अब यहाँले के कसरी हुन्छ न्यूनीकरण गरेर त्यसमा आइपर्न सक्ने चाहिँ जुन झमेलाहरू छन् त्यसलाई चाहिँ कसरी सरल बनाउने भन्नेतिर यहाँहरू लागि नै राख्नु भएको छ।
हजुर हजुर हजुर
तर यहाँले चाहिँ अब ललितपुरमा सम्भावना भएका क्षेत्रहरू, यी क्षेत्रहरूमा चाहिँ होइन जुन होस्टे भइरहेछ यसमा चाहिँ हामीले अलिकति हैँसे गर्ने भनेदेखि निकै अगाडि बढ्न सक्छौँ भन्ने जस्तो त्यस्ता क्षेत्रहरू चाहिँ यहाँले पहिचान गर्नुभएको छ अहिले?
हजुर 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 हजुर। विशेष गरी सहरी क्षेत्र त हाम्रो विभिन्न औद्योगिक क्षेत्रहरू पनि छन्, औद्योगिक कल कारखानाहरू रहेकै छन् होइन। र दक्षिण बेल्टमा नै हामीले अब सम्भावना भएका सम्भावनाहरूलाई बाहिर निकाल्न पर्ने ठाउँ भनेको ललितपुरको विशेष गरी यही दक्षिण क्षेत्र नै हो। त्यहाँ प्रशस्त सम्भावनाहरू छन्। मैले अगाडि एउटा पार्ट छुट्टै जस्तो लाग्छ, ग्रामीण विद्युतीकरण चाहिँ ललितपुरको दक्षिण ललितपुरको विकासको लागि एकदमै सम्भावित क्षेत्र हो र केही अहिले सहकारीका माध्यमबाट र विभिन्न समितिहरू उपभोक्ता समितिका माध्यमबाट चाहिँ अहिले सञ्चालन भइरहेका छन् र केही चाहिँ मर्मत सम्भारको पर्खाइमा छन्। ती सबैलाई हामीले मर्मतको लागि पनि प्राविधिक खटाएर मूल्याङ्कन गर्न लगाए, त्यसको चाहिँ कति हुन्छ कस्ट भनेर इस्टिमेट गर्न लगाएका छौँ। र दक्षिण क्षेत्रमा एउटा चाहिँ विद्युत, लघु विद्युत अथवा ग्रामीण विद्युत, यसको प्रशस्त सम्भावना छ। साना खोला नालाबाट धेरै हामीले विद्युत, हाम्रो यो जुन विद्युत सङ्कट छ राष्ट्रिय रूपमै देखिएको, यसले चाहिँ यसलाई पनि केही सहभाग पुग्ने भन्ने लाग्छ मलाई। र त्यसै गरी अन्य कृषिजन्य व्यवसायहरू नै दक्षिण बेल्टको बढी सम्भावना बोकेका विषयहरू हुन् र यिनलाई हामीले बजारसम्मको एक्सेस गरायौँ भने, जसको लागि पहिलो पूर्वाधार भनेको बाटोघाटो हो। बाटोको एक्सेस चाहिँ अझै पनि केही गाविसहरूमा नपुगेको अवस्था छ, त्यसलाई हामीले पुर्यायौँ र भएको बाटोलाई स्तरोन्नति गर्यौँ भने चाहिँ ती सम्भावनाहरूलाई हामीले प्राप्त गर्न सक्छौँ र त्यस क्षेत्रका जनताको जीवनस्तर माथि आउँछ भन्ने मलाई लाग्छ।
र अब यो जलविद्युत अनि त्यस्तै गरी कृषि अलावा अर्को एउटा सम्भावना भएको क्षेत्र तर जे जति चाहिँ गरिनुपर्ने त्यति भएको छैन भने बेला बेलामा सुनिने भनेको चाहिँ पर्यटकीय क्षेत्र, यसको सन्दर्भमा चाहिँ के भइरहेको छ?
पर्यटकीय क्षेत्र, पर्यटकीय क्षेत्रको सन्दर्भमा पनि वास्तवमा ललितपुरको दक्षिण क्षेत्र अहिले हामीले गोदावरी मात्रैलाई पर्यटकीय क्षेत्रको रूपमा हेरेर डेभलप गरेको पनि पाउँछौँ, अन्यत्र त्यति ध्यान जान सकेको छैन, तर प्रशस्त सम्भावनाहरू छन्। तपाईँले सम्झाइदिनु भयो, वास्तवमा ललितपुरको दक्षिण क्षेत्रका चाहिँ क्षेत्रमा पर्यटनको पनि प्रशस्त सम्भावनाहरू छन्।
र पूर्वीय क्षेत्रमा पनि उत्तिकै छ।
असाध्यै उतै पूर्वी हजुर, फुलचोकी हो,
जस्तो यहाँले गोदावरी भन्नुभयो, गोदावरी भन्दा माथि फुलचोकी होइन, फुलचोकीदेखि चाहिँ अहिले ढुङ्गाको स्टेप्सहरू चाहिँ होइन, यो चाहिँ खुड्किलाहरू बनाएर नमोबुद्ध, काभ्रेको नमोबुद्धसम्म चाहिँ लिएर जाने योजना छ, जुन चाहिँ अहिले काभ्रेको चाहिँ करिब करिब नागी डाँडासम्म पुगिसकेको छ, कुसादेवी गाविससम्म होइन, र योजनाहरू अगाडि बढ्दैछन्।
हजुर, जोड्ने, हजुर हजुर
र अर्को चाहिँ तपाईँहरूको यो जुन लाकुरे भन्ज्याङको होइन जुन सम्भावना छ, यसलाई पनि यहाँहरूले पक्कै पनि होइन अगाडि लिएर आउने केही पहलहरू त गर्नुभयो होला।
हजुर हजुर हजुर। तपाईँले भनेका कुराहरू सबै एकदमै चाहिँ महत्त्वपूर्ण कुराहरू हुन् जुन पर्यटनको क्षेत्रलाई हामीले बढाउनु पर्ने हो। त्यसतर्फ अझ जति जानुपर्ने ध्यान त्यति नगएको हो कि भन्ने मलाई लाग्छ। प्रशस्त सम्भावना बोकेका ठाउँहरू छन्। तपाईँले भनिहाल्नुभयो लाँकुरी भन्ज्याङ, फुलचोकी, गोदावरी, पूर्वी होइन, पूर्वी क्षेत्रतिर भनौँ भने, त्यसै दक्षिण क्षेत्रमा भने अन्य सम्भावना बोकेका ठाउँहरू यता दलचोकी, हाम्रो यही लेले होइन, विभिन्न ठाउँहरू छन्, प्रशस्त सम्भावना बोकेका ठाउँहरू छन्। तर पर्यटनका पूर्वाधारहरू निर्माण गर्नु अलि भइ नसकेका हुन् कि भन्ने मलाई लाग्छ। त्यसमा निजी क्षेत्रसँग सरकारले पूर्वाधार निर्माण गर्दैन र त्यसमा चाहिँ सहकार्य निजी क्षेत्र लगानी चाहिँ प्राइभेट सेक्टरले गर्यो भने चाहिँ त्यसको प्रचुर सम्भावना छ। लाँकुरी भन्ज्याङ पनि त्यस्तो राम्रो हाम्रो भौगोलिक अवस्थिति छ, त्यहाँ खासै अब अहिले पर्यटक गएर बस्ने ठाउँ पनि छैन। म अस्ति मात्र भिजिट गरेको थिएँ। त्यो हुँदा हामीले जुन सम्भावना छ पर्यटनको त्यसलाई पनि लिन नसकेको अवस्था छ अहिलेसम्म।
तर निकट भविष्यमा नै यो लाकुरे भन्ज्याङदेखि नमोबुद्ध भनौँ न अझ चाहिँ लिएर गएर पछि बनेपा बर्दिवास हाइवेसम्म चाहिँ जोड्ने र सड़क फराकिलो बनाउने योजना त अगाडि आइरहेछ।
हजुर हजुर, आइरहेछ। पूर्वाधारको तर्फ चाहिँ पूर्वाधार निर्माणमा चाहिँ यस प्रक्रिया अगाडि बढिराखेको छ र अन्य पर्यटनका पूर्वाधार निर्माणमा पनि निजी क्षेत्र र सरकार संयुक्त रूपमा साझेदारी गरेर सहकार्य गरेर अगाडि बढ्यो भने ललितपुर जिल्लामा पर्यटनको एकदमै प्रशस्त सम्भावना छ।
ओके, हामीहरू कार्यक्रम रेडियो टकको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ सर।
हजुर
अब जाँदा जाँदै यो कार्यक्रमलाई गुड नोटमै छोडौँ होइन, र यहाँको चाहिँ यो 9 महिने कार्यकालमा होइन यहाँले चाहिँ अब विभिन्न अनुभवहरू बटुल्नुभयो, तर यहाँ चाहिँ हो यो कामबाट चाहिँ म एकदमै सन्तुष्ट छु भनेर चाहिँ एउटा योजना अनुगमन तथा प्रशासकीय अधिकृतको हिसाबमा चाहिँ कुन योजनाले तपाईँलाई चाहिँ ललितपुरको त्यो योजनाले सन्तुष्टि दियो त सर?
हजुर हजुर हजुर। त्यस्तो ठूलो प्रकृतिको योजना त हामीले अहिले त्यो सम्पन्न गरिसकेका छैनौँ होइन। एउटा चाहिँ अगाडि तपाईँले भन्नु जुन कान्ति हुन त अब हामी अन्तर्गत पर्दैन, कान्ति लोकपथ चाहिँ जुन तराईसँग जोड्ने मार्ग त्यो बन्यो भने त्यसको जति सक्दो छिटो कार्य सम्पन्न गराउन सक्यौँ भने त्यसले चाहिँ धेरै चाहिँ उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। र अन्य चाहिँ अब यी आर्थिक केन्द्र जोड्ने बाटाहरू जुन बन्दैछन् र दक्षिण ललितपुरलाई जोड्ने बाटाहरू जुन बन्दैछन् तिनलाई चाहिँ पूरा गर्न सकियो भने ललितपुरको दक्षिण ललितपुर चाहिँ विकास हुन्छ भन्ने मलाई लाग्छ। र यता जुन शहरी र विकसित क्षेत्रसँग साझेदारी प्रवर्धन गर्ने किसिमले हामीले पर्यटनको विकास गर्न सक्यौं भने जुन हाम्रो चाहिँ यता तपाईँले अहिले उठाएकै जुन बाटो छ त्यो चौडा गर्ने र जोड्ने काभ्रे हुँदै लाने त्यो बाटोलाई चाहिँ सम्पन्न गर्यौं भने पनि ललितपुरको भविष्यलाई धेरै विकासको मार्गमा धेरै चाहिँ उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ।
सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद मित्र, मलाई पनि रेडियो कान्तिपुरमा आएर स्थानीय विकास र विशेष गरी ललितपुर जिल्लाको विकास गतिविधिबारे दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा कान्तिपुर रेडियो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद पुनः एकपटक। त आज कार्यक्रम रेडियो टकमा मैले कुराकानी गर्यौं रामचन्द्र लामगादेज्यूसँग। उहाँ हुनुहुन्थ्यो जिल्ला विकास समिति ललितपुरका योजना अनुगमन तथा प्रशासकीय अधिकृत। र यो कुराकानी सँगसँगै आजको कार्यक्रम रेडियो टकबाट म प्रज्वल लगायत हाम्रा प्राविधिक मित्र दुवै नवराज भण्डारी अनि रवि श्रेष्ठले पनि विदा मागेर जाने समय भएको छ। र हाम्रो भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि र राति पुनः भेटघाट हुनेछ कार्यक्रम I love it I hate इटमा म आउनेछु भूमिकाको साथमा। त्यतिन्जेलसम्मको लागि भने सम्पूर्ण रेडियो टक टिम अनि हाम्रा अतिथिलाई पनि बिदा दिनुहोस्। नमस्कार अनि।